लिक्विडिटी। लिक्विडिटीको आधारभूत परिभाषा। लिक्विडिटी भन्नाले कुनै सम्पत्तिलाई कति छिटो, सजिलै र ठूलो मूल्य घटाउन नपरी नगदमा परिवर्तन गर्न सकिन्छ भन्ने क्षमतालाई जनाउँछ। स्टक बजारमा लिक्विडिटी भन्नाले सेयर किन्न बेच्न कति सजिलो छ भन्ने बुझिन्छ। लिक्विडिटी किन महत्वपूर्ण छ? लिक्विडिटीले बजारको स्वास्थ्य देखाउँछ। उच्च लिक्विडिटी भएको बजारमा लगानीकर्ताले सजिलै प्रवेश र निकास, एन्ट्री एक्जिट गर्न सक्छन्, जसले जोखिम घटाउँछ र बजारमा विश्वास बढाउँछ। हाई लिक्विडिटीको अर्थ। हाई लिक्विडिटी भनेको बजारमा धेरै खरिदकर्ता र विक्रेता हुनु हो। यस्तो अवस्थामा ठूलो मात्रामा सेयर किनबेच गर्दा पनि मूल्यमा ठूलो परिवर्तन हुँदैन। लो लिक्विडिटीको अर्थ। लो लिक्विडिटी भएको अवस्थामा किन्ने र बेच्ने मान्छे कम हुन्छन्। सानो अर्डरले पनि मूल्यलाई धेरै माथि वा तल लैजान सक्छ, जसले जोखिम बढाउँछ। लिक्विडिटी र भोलाटिलिटीको सम्बन्ध। लिक्विडिटी कम हुँदा भोलाटिलिटी बढ्छ, किनकि माग आपूर्ति सन्तुलन कमजोर हुँदा मूल्य छिटो छिटो बदलिन्छ। लिक्विडिटी र मार्केट डेप्थ। मार्केट डेप्थ भन्नाले विभिन्न मूल्य तहमा कति अर्डर छन् भन्ने हो। राम्रो मार्केट डेप्थ भएको बजारमा लिक्विडिटी उच्च हुन्छ। सेयर विशेष लिक्विडिटी। सबै सेयरको लिक्विडिटी समान हुँदैन। ठूला कम्पनी, धेरै कारोबार हुने सेयरहरू हाई लिक्विडिटी भएका हुन्छन् भने साना कम्पनीका सेयरहरू लो लिक्विडिटी भएका हुन सक्छन्। लिक्विडिटी र बिड आस्क स्प्रेड। बिड किन्ने मूल्य र आस्क बेच्ने मूल्य बीचको अन्तरलाई स्प्रेड भनिन्छ। लिक्विडिटी उच्च हुँदा स्प्रेड सानो हुन्छ र लिक्विडिटी कम हुँदा स्प्रेड ठूलो हुन्छ। लिक्विडिटीका स्रोत। ब्याङ्किङ प्रणाली, संस्थागत लगानीकर्ता, विदेशी लगानी, मार्जिन लेन्डिङ र सरकारी नीति लिक्विडिटीका प्रमुख स्रोत हुन्। लिक्विडिटी र बुल मार्केट। बुल मार्केटमा लिक्विडिटी सामान्यतया उच्च हुन्छ। बजारमा उत्साह, विश्वास र नगद प्रवाह बढी हुने भएकाले कारोबार बढ्छ। लिक्विडिटी र बेयर मार्केट। बेयर मार्केटमा लिक्विडिटी घट्न थाल्छ। डरका कारण लगानीकर्ता नयाँ पैसा बजारमा ल्याउन हिचकिचाउँछन्। लिक्विडिटी र क्र्यास। क्र्यासको समयमा लिक्विडिटी अचानक हराउन सक्छ। धेरै विक्रेता हुन्छन् तर खरिदकर्ता हुँदैनन्, जसले मूल्य तीव्र रूपमा तल झर्छ। लिक्विडिटी रिकभरीको भूमिका। क्र्यास वा बेयर मार्केटपछि लिक्विडिटी सुधार हुनु नै रिकभरीको प्रमुख संकेत हो। नगद प्रवाह बढ्न थालेपछि बजार स्थिर हुन्छ। लिक्विडिटी र सरकारी नीति। केन्द्रीय ब्याङ्कको मौद्रिक नीति, ब्याजदर, सीआरआर, एसएलआर र तरलता सुविधा लिक्विडिटी नियन्त्रणका मुख्य उपकरण हुन्। लिक्विडिटी र लगानी रणनीति। लो लिक्विडिटी भएका सेयरमा लगानी गर्दा एक्जिट गर्न गाह्रो हुन सक्छ। त्यसैले लिक्विडिटी हेरेर लगानी निर्णय गर्नु महत्वपूर्ण छ। ट्रेडरका लागि लिक्विडिटी। ट्रेडरका लागि लिक्विडिटी अत्यन्त आवश्यक हुन्छ, किनकि छिटो एन्ट्री एक्जिट गर्नुपर्छ। लो लिक्विडिटीमा स्लिपेजको जोखिम हुन्छ। नेपाली बजार, नेप्से सन्दर्भ। नेप्सेमा ब्याङ्किङ तरलता, नीति र लगानीकर्ताको मनोविज्ञानका कारण लिक्विडिटी धेरै उतार चढाव हुन्छ। लिक्विडिटी घट्दा बजार कमजोर देखिन्छ। निष्कर्षात्मक महत्व। लिक्विडिटी बजारको रगत जस्तै हो। बिना लिक्विडिटी बजार चल्दैन। मूल्य, भोलाटिलिटी, र्याली, क्र्यास र रिकभरी सबै लिक्विडिटीसँग गहिरो रूपमा जोडिएका हुन्छन्।